पूर्वी नेपालको हिमाली जिल्ला ताप्लेजुङमा अवस्थित पाथिभरा देवी मन्दिरलाई आस्था, विश्वास र धार्मिक पर्यटनको एक प्रमुख केन्द्रका रूपमा चिनिन्छ। समुद्री सतहदेखि करिब 3994 मिटर उचाइमा अवस्थित शक्तिपीठमा मनोकामना पूरा हुने जनविश्वासका कारण वर्षौंभर भक्तजनहरू पुग्ने गर्दछन्।
यस वर्ष विशेष गरी माघ लागेपछि पाथिभरा दर्शन गर्न पुग्ने श्रद्धालुको संख्या उल्लेख्य रूपमा बढेको छ। पाथिभरा क्षेत्र विकास समितिका अनुसार माघ लागेदेखि हालसम्म 8333 जनाले पाथिभराको दर्शन गरेका छन्। माघे संक्रान्तिपछि भाकल फुकाउने, नयाँ कार्यको सुरुवात अघि देवीको आशीर्वाद लिने चलनका कारण भक्तजनहरूको आगमन बढेको हो। नेपालका विभिन्न जिल्लाबाट मात्र नभएर भारतको सिक्किम, पश्चिम बंगाल लगायत क्षेत्रबाट समेत श्रद्धालुहरू पाथिभरा पुग्ने गरेका छन्। पछिल्ला वर्षहरूमा सडकको पहुँच विस्तार, भरिया सेवा र पूर्वाधार सुधारले गर्दा वृद्ध वृद्धा र अपाङ्गता भएका व्यक्तिका लागि पनि दर्शन सहजै बन्दै गएको छ। पाथिभरा क्षेत्र विकास समितिले पनि दर्शनार्थीको सुरक्षाको लागि स्वयंसेवक परिचालन, स्वास्थ्य सहायता, सरसफाई र आवास व्यवस्थापनमा विशेष ध्यान दिएको छ। मन्दिरमा भिड व्यवस्थापन र सहज दर्शनका लागि सुरक्षाकर्मीको उपस्थिति समेत बढाइएको छ।
यात्रीहरूलाई स्वास्थ्यको समस्या पर्छ, त्यस कारणले चाहिँ हामीले स्वास्थ्यको विषय स्वास्थ्य सहायता कक्ष पनि स्थापना गरेका छौँ र थप सुरक्षाको लागि पनि हामीले व्यवस्थापन गरेका छौँ। र सँगसँगै दर्शनार्थीहरूको सङ्ख्या बढेसँगै भिडभाड समस्या हुन्छ र दर्शनार्थीहरू राति नै माथि पनि बस्न चाहनुहुन्छ, उहाँहरूको निम्ति पनि हामीले पार्टी भवन धर्मशालाहरूलाई चाहिँ सरसफाइ गरेर चाहिँ व्यवस्थापन गरेका छौँ।
भक्तजनहरू उल्लेख्य रूपमा पुग्दा पाथिभरा क्षेत्र स्थानीय अर्थतन्त्रको मेरुदण्ड बन्दै गएको छ। होटल, लज, यातायात, पसल र स्थानीय उत्पादनको बिक्रीबाट यहाँका बासिन्दाले रोजगारी र आयको अवसर पाएका छन्। आस्था, प्रकृति र संस्कृतिको अनुपम सङ्गम पाथिभरा केवल मन्दिर मात्र नभई ताप्लेजुङको पहिचान र गौरव बनेको छ। पाथिभरा क्षेत्र विकास समितिले पनि मन्दिरमा सङ्कलन भएको भेटी हरेक महिना पारदर्शी रूपमा सार्वजनिक गर्ने गरेको छ। भक्तजनको बढ्दो आगमनसँगै पाथिभरा क्षेत्रको थप संरक्षण, व्यवस्थापन र दिगो विकासमा सरकारवालाको ध्यान जान आवश्यक देखिन्छ। एभी न्युज खबरको लागि ताप्लेजुङबाट तरुण भारतीको रिपोर्ट।